या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। परात्परा भगवतीका चरणरूपी कमलहरूमा वन्दना गर्दै उनै देवीको सच्चिदानन्दमय स्वरूपलाई हृदयमा विराजमान गराएर देवीका महात्म्यहरूले भरिएको श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको प्रारम्भ हुन्छ। व्यासजी र जनमेजयको जुन संवाद चलिरहेको छ त्यसैमा व्यासजीले भन्नुहुन्छ, हे राजेन्द्र जनमेजय, ती दुवै दैत्यहरूको वध भएको देखेर मरणबाट बचेका सबै सैनिकहरू भागेर राजा शुम्भका समक्षमा गए। केही सैनिकहरूका अङ्ग बाणहरूद्वारा तोडिएका थिए, केहीका हात थिएनन्, कसैको शरीरबाट रक्त बगिरहेको थियो। ती सबै रुँदै डराउँदै कराउँदै त्यो शुम्भको नगरमा पुगे। दैत्यराज शुम्भको नजिक गएर ती सबै बारम्बार पुकार गर्न लागे, हे महाराज, हामीलाई बचाउनुहोस्, बचाउनुहोस्, होइन भने आज हामीहरूलाई कालिकाले खानेछन्। उसले देवताहरूको मर्दन गर्ने महावीर चण्डमुण्डलाई मारिदिई र धेरै सैनिकहरूलाई खाइदिई। अङ्गभङ्ग भएका हामीहरू यस समय डरले व्याकुल भएका छौँ। हे प्रभु, मरेको हात्ती, घोडा, ऊँट तथा पैदल सैनिकहरूबाट त्यस कालिकाले युद्धभूमिलाई अत्यन्त डरलाग्दो बनाइदिएकी छ। यस्तो लाग्दैछ हाम्रो शासन अन्ततिर छ। त्यसैले युद्धभूमिमा रक्तको नदी बनिरहेको छ। विशेष गरेर त्यहाँ हेरिसक्नु नै रहेको छैन। कायरहरूलाई भयभीत पार्ने खालको वातावरण रहेको छ। त्यहीँबाट हामी फर्किरहेका छौँ। देवताहरूले आकाश मार्गबाट हेरेर हर्षका छहरा बहाइरहेका छन्। हे महाराज, अब तपाईँ दैत्यकुलको रक्षा गर्नुहोस् र शीघ्र पाताल लोक जानुहोस्, अथवा क्रोधमा भरिएकी ती देवीले आजै सबै दानवहरूको विनाश गरिदिनेछन्, यसमा सन्देह छैन। हे दानवेन्द्र, अम्बिकाको वाहन सिंह पनि युद्धभूमिमा दानवहरूलाई खाइरहेको छ र कालिका देवी आफ्ना बाणहरूले दैत्य सैनिकहरूको अनेक तरहले वध गरिरहेकी छन्। अतएव हे राजेन्द्र, तपाईँ पनि कोपको वशीभूत भएर आफ्नो भाइ निशुम्भसहित मर्नलाई व्यर्थै विचार गरिरहनु भएको छ। हे महाराज, राक्षस कुलको नाश गर्ने यो क्रूर स्त्री जसका लागि तपाईँ आफ्ना बन्धुहरूलाई मराउन चाहनुहुन्छ, यदि त्यो स्त्री तपाईँलाई प्राप्त भई भने पनि त्यसले तपाईँलाई कस्तो प्रकारको सुख देले? हे महाराज, जगतमा जय तथा पराजय दैवको अधीनमा हुन्छ। बुद्धिमानले त अल्प प्रयोजनका लागि ठुलो कष्ट उठाउनु हुँदैन। हे प्रभु, जसको अधीन यो सारा जगत रहन्छ त्यस विधाताको अद्भुत कर्म हेर्नुहोस् कि यस एउटी स्त्रीले सम्पूर्ण राक्षसहरूको संहार गरेर हामीलाई त्राही त्राही बनाइरहेकी छ। तपाईँले लोकपालहरूलाई जितिसक्नु भएको छ र यस समय तपाईँका साथमा धेरै सैनिक पनि छन्। तथापि एउटी स्त्री युद्धका लागि तपाईँलाई ललकारिरहेकी छ। यो महान आश्चर्य भयो। पूर्वकालमा तपाईँले पुष्कर तीर्थमा एक देवालयमा तपस्या गर्नुभएको थियो। त्यस समय वर प्रदान गर्नका लागि लोकपितामह ब्रह्माजी तपाईँ कहाँ आउनुभएको थियो। हे महाराज, जब ब्रह्माजीले तपाईँसित भन्नुभयो, हे सुव्रत वर माग, तपाईँले ब्रह्माजीसित अमर हुने यो प्रार्थना गर्नुभएको थियो। देवता, दैत्य, मनुष्य, सर्प, किन्नर, यक्ष र पुरुषवाचक जति पनि प्राणी छन्, यीमध्ये कसैबाट पनि मेरो मृत्यु नहोस्। हे प्रभु, यसै कारणले यो श्रेष्ठ स्त्री तपाईँको वध गर्ने इच्छाले आएकी छ। अतएव हे राजेन्द्र, बुद्धिले यस्तो विचार गरी अब तपाईँ युद्ध नगर्नुहोस्। यी देवी अम्बिकालाई नै महामाया र परमा प्रकृति भनिएको छ। हे राजेन्द्र, कल्पको अन्तमा यी भगवती नै सम्पूर्ण सृष्टिको संहार गर्दछिन्। सबैमाथि शासन गर्ने यी कल्याणमयी देवी सम्पूर्ण लोक तथा देवताहरूलाई पनि उत्पन्न गर्नेवाली हुन्। यी देवी तिनै गुणले युक्त छिन्। फेरि पनि यिनी विशेष रूपले तमो गुणले युक्त र सबै प्रकारका शक्तिहरूले सम्पन्न छिन्। यी कसैले जित्न नसक्ने, आफ्नो कहिल्यै पनि नाश नहुने, नित्य सम्पूर्ण कुराहरू जान्ने, सर्वज्ञ तथा सदा विराजमान रहन्छन्। वेदमाता गायत्री र सन्ध्याको रूपमा प्रतिष्ठित यी देवी सम्पूर्ण देवताहरूलाई आश्रय प्रदान गर्दछिन्। यी देवी निर्गुण तथा सगुण रूपकी स्वयं सिद्धि स्वरूपिणी, सम्पूर्ण सिद्धिहरू प्रदान गर्ने अविनाशिनी आनन्द स्वरूपा, सबैलाई आनन्द दिने गौरी नामले विख्यात तथा देवताहरूलाई अभय प्रदान गर्नेवाली छिन्। हे महाराज, यस्तो जानेर तपाईँ यिनीसँगको वैरभाव शत्रुता परित्याग गरिदिनुहोस्। हे राजेन्द्र, तपाईँ यिनका शरणमा जानुहोस्। यी भगवतीले तपाईँको रक्षा गर्नेछिन्। तपाईँ उनको सेवक बन्नुहोस्। यस प्रकार आफ्नो कुलको जीवन बचाउनुहोस्। मर्नबाट बचेका जो दैत्यहरू छन् ती पनि दीर्घजीवी हुनेछन्। उनीहरूको यो वचन सुनेर देवसेनाको मर्दन गर्ने शुम्भले महान वीरहरूको पराक्रम त्यस्तै गरेर गुणले सम्पन्न यथार्थ वचन भन्न लाग्यो। शुम्भले भन्दछ, हो मूर्खहरू, चुप लाग। तिमीहरू युद्ध भूमिबाट भागेर आएका भगुवाहरू हौ। तिमीहरूलाई यदि जीवित रहने अभिलाषा छ भने तिमीहरू सबै अहिले पाताल लोकमा जाओ र पराजित भएर जीवन बाँच। जब यो सारा संसार नै दैवको अधीन छ तब विजयको सम्बन्धमा मलाई के चिन्ता हुन सक्दछ? जस्तो हामीहरू दैवको अधीन छौँ त्यस्तै ब्रह्मा आदि देवता पनि सदा दैवको अधीन रहन्छन्। ब्रह्मा, विष्णु, महेश, यम, अग्नि, वरुण, सूर्य र चन्द्र र इन्द्र यी सबै देवता सधैँ दैवको अधीन छन्। हे मूर्खहरू, तब मलाई कुन कुराको चिन्ता? जो हुनु छ त्यो त भएरै छोड्नेछ। जस्तो भवितव्यता हुन्छ त्यसै प्रकारको उद्यम पनि आरम्भ हुन जान्छ। सब प्रकारले यस्तो विचार गरी विद्वानहरू कहिल्यै शोक गर्दैनन्। ज्ञानीहरू मृत्युको डरले आफ्नो धर्मको अनि आफ्नो कर्मको परित्याग गर्दैनन्। समय आएपछि दैवकै प्रेरणाले मनुष्यहरूलाई सुख दुःख, आयु, जीवन तथा मरणी सबै निश्चित रूपले प्राप्त हुन्छन्। आफ्नो समय पुरा भएपछि ब्रह्मा, विष्णु र महेश पनि नष्ट हुन्छन्। इन्द्रसहित सबै देवता पनि आफ्नो आयुको अन्तमा विनाशलाई प्राप्त गर्दछन्। त्यसै प्रकार म पनि सर्वथा कालको वशवर्ती छु। अतः अब मलाई विनाश अथवा विजय जे प्राप्त हुनेछ त्यसलाई म आफ्नो धर्मको सम्यक पालन गर्दै स्वीकार गर्नेछु। जब यस स्त्रीले मलाई युद्धका लागि ललकारिरहेकी छ तब त्यसको डरले भागेर म सैकडौँ वर्ष जीवित रहने आशा पनि किन गरौँ? म आजै त्यससित युद्ध गर्नेछु। फेरि जो हुनु छ त्यो हुने नै छ। युद्धमा विजय अथवा मृत्यु जे प्राप्त हुनेछ त्यसलाई मैले हाँसी हाँसी स्वीकार गर्नेछु। दैव मिथ्या छ यस्तो जसले भन्दछन् तिनीहरूले कस्तो पो शास्त्रलाई जान्दछन्। ती उद्यमवादी विद्वानहरूको कुरा युक्तियुक्त छैन जस्तो लाग्दछ भने कुनै समय छ जस्तो पनि लाग्दछ। बिना उद्यम गरिएको मनोरथ कहिल्यै सिद्ध हुँदैन। केवल कायरहरू नै भन्दछन् कि जो हुनु छ त्यो त भएरै छोड्नेछ, अदृष्ट प्रारब्ध बलवान हुन्छ। यस्तो कुरा मूर्खले भन्दछ, ज्ञानीले भन्दैन। प्रारब्ध यानि कि भाग्यको सत्ता छ, यसमा के प्रमाण हुन सक्दछ? किनभने जो स्वयं अदृष्ट छ त्यसलाई कसले कसरी नै देख्न सक्दछ र? अदृष्टलाई के कहिले कसैले देखेको छ? यो त मूर्खहरूका लागि विभीषिका मात्रै हो, यसको कुनै आधार छैन। केवल कष्टको स्थितिमा मनलाई ढाडस दिनका लागि त्यो सहारा मात्र बन्न जान्छ। गहुँ पिस्ने कुनै स्त्री जाँतोको नजिक चुपचाप बसिरहिन् भने उनी बिना उद्यम कुनै प्रकार पनि पिठो तयार हुन सक्दैन। परिश्रम गरेपछि नै हरेक प्रकारले कार्य सिद्ध हुन्छ। जब कहिले उद्यम गर्नमा कमी रहन जान्छ तब कार्य कसै गरी पनि सिद्ध हुन पाउँदैन। देशकाल आफ्नो बल तथा शत्रुको बलि सबको पुरा जानकारीले गरिएको कार्य निश्चय नै सिद्ध हुन्छ। यो आचार्य बृहस्पतिको वचन हो।
यस्तो निश्चय गरी दैत्यराज शुम्भले महान असुर रक्तबीजलाई विशाल सेनाका साथ रणभूमिमा जान आज्ञा दियो। शुम्भले भन्दछ, ए विशाल हातहरू भएका रक्तबीज, तिमी युद्धभूमिमा जाऊ र हे महाभाग आफ्नो पुरा शक्ति लगाएर युद्ध गर। तब रक्तबीजले भन्दछ, हे महाराज, तपाईले कति पनि चिन्ता गर्नु पर्दैन। म त्यस स्त्रीलाई या त मारिदिनेछु या त तपाईको अधीन गरिदिनेछु। तपाई मेरो बुद्धि चातुर्य हेर्नुहोस्। मेरा अगाडि देवताहरूको प्रिय तो बाला को नै हो र? म त्यसलाई युद्धमा बलपूर्वक जितेर तपाईकी दासी बनाइदिनेछु। हे कुरुश्रेष्ठ, यस्तो भनेर महान असुर रक्तबीज रथमा आरूढ भएर आफ्ना सेनाका साथमा हिँड्यो। हात्ती घोडा रथ तथा पैदल सैनिकहरूले चारैतिरबाट घेरिएर रक्तबीज रथमा आरूढ भएर पर्वतमा विराजमान भगवती भएतिर हिँड्यो। त्यसलाई आएको देखेर देवीले शङ्ख बजाउनु भयो। त्यो शङ्खनाद सबै दैत्यहरूका लागि डर दिनेवाला र देवताहरूका लागि आनन्द दिनेवाला थियो। त्यस भीषण शङ्ख ध्वनिलाई सुनेर त्यो रक्तबीज बडो वेगले देवी चामुण्डाको समक्षमा पुगेर मधुर वाणीमा उहाँसित भन्न लाग्यो, हे बाला, के तिमी कायर सम्झेर आफ्नो शङ्खनादले मलाई डर देखाइरहेकी छौ? हे कोमलाङ्गी, के तिमीले मलाई धूम्रलोचन सम्झिराखेकी छौ र? मेरो नाम त रक्तबीज हो, म यहाँ तिम्रो नजिकै आएको छु। हे पिकाभाषिणी, यदि तिमीलाई युद्ध गर्ने इच्छा छ भने तयार भौ, मलाई तिमीसँग कुनै पनि प्रकारको डर छैन। हे कान्त, अब तिमी मेरो पराक्रम हेर। अहिलेसम्म तिमीले जुन जुन कायर दैत्यहरूलाई देखेकी छौ उनीहरूको श्रेणीको म होइन। तिमी जसरी चाहन्छौ त्यसरी नै लड। हे सुन्दरी, यदि तिमीले वृद्धजनहरूको सेवा गरेकी छौ, नीतिशास्त्रको अध्ययन गरेकी छौ, अर्थशास्त्र पढेकी छौ, विद्वानहरूको गोष्ठीमा भाग लिएकी छौ र यदि तिमीलाई साहित्य तथा तन्त्र विज्ञानको ज्ञान छ भने मेरो हितकर यथार्थ तथा प्रामाणिक कुरा सुन। विद्वानहरूका सभामा नौ रस अन्तर्गत श्रृङ्गार रस तथा शान्त रस, यी दुई रस नै मुख्य मानिएका छन्। यी दुईमा पनि श्रृङ्गार प्रेम सम्बन्धी रस राजाको रूपमा प्रतिष्ठित छ। यसै प्रभावले विष्णु लक्ष्मीका साथ, ब्रह्मा सावित्रीका साथ, इन्द्र शचीका साथ, भगवान शिव पार्वतीका साथ निवास गर्नुहुन्छ। त्यसै प्रकार वृक्षको लताका साथमा, मृगको मृगीका साथमा र परेवा परेवीका साथमा आनन्दपूर्वक रहन्छन्। यस प्रकार जगतका समस्त जीवधारी संयोगजनित सुखको अत्यधिक उपभोग गर्दछन्। जो मनुष्यले भोग तथा वैभवको सुख प्राप्त गर्न सकेका छैनन् र अन्य जो कातर मनुष्य छन् ती निश्चय नै मूर्ख हुन् र दैवबाट वञ्चित भएर यति हुन जान्छन्। संसारको रसको ज्ञान नराख्ने ती मनुष्य मिठा मिठा कुरा गर्नमा निपुण धूर्त तथा कपटीहरूद्वारा ठगिन जान्छन् र सदा शान्त रसमा निमग्न रहन्छन्। तर काम, लोभ, भयङ्कर क्रोध र बुद्धिनाशक मोह उत्पन्न हुन साथ कहाँ ज्ञान रहन जान्छ तथा कहाँ वैराग्य। अतएव हे कल्याणी, तिमी पनि देवताहरूमाथि विजय प्राप्त गरेका मनोहर तथा महाबली शुम्भ अथवा निशुम्भलाई पति बनाऊ, अन्यथा मैले तिमीलाई युद्धमा पराजित गरेर तिम्रा केशमा समातेर उनीहरूको नोकर बन्नका लागि दरबारसम्म लगारेर लैजानेछु। यति भनेर त्यो रक्तबीज देवीको सामुन्ने चुपचाप उभियो। त्यसका कुरा सुनेर चामुण्डा, कालिका र अम्बिका देवी अत्यन्तै चर्को स्वरमा अट्टहास गर्न लाग्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरूलाई श्रवण गर्नेछौँ। उनै भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।